गरेर आफ्नो कुराहरू सेयर गर्न अनुरोध गर्छु।
नमस्कार सबैजनालाई, म लन्डन युकेबाट। वास्तवमा एउटा खुसीका मोमेन्टहरू आजकल फ्रिक्वेन्टली आउँछन्, तिनीहरूमध्येबाट पनि यी दुई भाइहरू, यहाँ म त दुई भाइ मात्रै नभएर म चार भाइको संज्ञा दिन्छु उहाँहरूलाई, दिपकलाई पनि जोडेर भन्छु र हाम्रो चन्दनजी पनि हुनुहुन्छ त्यहाँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। उहाँ त सायद एक्सपर्ट भइ पुग्नु भयो होइन। यो उहाँहरू चारै भाइ भन्छु, चारै भाइ भन्दा नि अब मसँग अलिक बढी क्लोजली कन्ट्याक्टमा चाहिँ दुई भाइ आउनुहुन्थ्यो, सुदीपजी र सूर्यजी। विभिन्न तवरले उहाँहरूलाई हेल्प गर्छ, नेपालमा बसेको कारणले उहाँहरूले डिफ्रेन्ट टाइपको सहयोग चाहिरहेको छ। त्यो सहयोगको लागि चाहिँ दिपकजीले सक्दो मेहनत गर्नुभयो। दिपकजी एक्लैले नसक्दा दिपकजीले मलाई गुहार्नुभयो, त्यसपछि हामीले के गर्न सकिन्छ भनेर उहाँलाई सकेको अब एजुकेसनको हिसाबमा उहाँहरू आफै यति एक्साइटेड हुनुहुन्छ, यति मेहनत गर्नुहुन्छ, हामीभन्दा कम हुनुहुन्न उहाँहरू। तर पनि कहिलेकाहीँ उहाँहरूलाई इन्करेजमेन्ट गर्ने एउटा सामान्य एउटा काम हो। प्लस नेपालको कारणले कहिलेकाहीँ अब यो अब चाहेर मात्रै पनि अब भनौँ न प्याकेजकै कुरा, प्याकेजै लिनु पऱ्यो भने त्यो अप्ठ्यारो छ, गाह्रो छ, त्यो सहिलो छैन। हामी बाहिर बसे पनि हामीलाई पनि सहिलो छैन। तैपनि उहाँहरूको लागि मैले स्थिति सकेसम्म कहिले हारिनँ। इभन आज बिहानकै पनि घटना मलाई सम्झिन्छु, म यति भयो भने भइहाल्यो, मैले अब कहाँबाट खोज्ने भनेर एउटा आफ्नै अब यो घर खर्चको पैसालाई कन्भर्ट गरेर, मोर्गेजको पैसालाई कन्भर्ट गरेर मैले प्याकेज किनेँ है बिहानको कुरा पनि। अब त्यो सक्दो मेहनत गर्नेसम्मको चिजको मेहनत चाहिँ मैले अब सक्ने ठाउँ चाहिँ गरेँ र उहाँहरूलाई गर्नुको अर्थ यो मेरो पर्सनल स्वार्थ चाहिँ होइन। यो चिज यस्तो चिज हो, कहाँको चिन्दै नचिनेको मान्छे पनि नजिकको साथी बन्न आउँछ। यो एउटा बिजनेसको मोडेल यस्तो छ, म्युचुअल बेनिफिटमा हामी हुन्छौँ। र त्यति मात्रै होइन, यो म त हाइपर सेल्फमा जोसुकै जहाँसुकै आओस्, हामी त्यो चाहिँ किन अब हाइपरको मेम्बर जस्तो भनौँ, यो अनअफिसियल मेम्बर भनौँ कि अफिसियल मेम्बर भनौँ कि होइन, हामी हाइपरका हामी चाहिँ यसका चाहिँ एउटा कम्युनिटी मेम्बर भएको कारणले यसलाई सफल बनायौँ भने हामी सबैको भविष्य चाहिँ सफल हुन्छ भन्ने हिसाबले चाहिँ जोसुकै जहाँसुकै बसेर पनि हामी जाउँ। त्यसमा पनि टिमभित्र परेपछि त अझ बढी माया हुन्छ, अझ बढी सहयोग हुन्छ। त्यस कारणले मैले उहाँहरूलाई अब गर्न सक्ने गर्ने हो, उहाँहरू आफै सक्षम हुनुहुन्छ। अब वातावरण भयो, मौका मिल्यो भने अब धेरै कुरा सहिलो पनि आएको छ। अब अहिले म धेरै अरू कुराहरूमा जान्न, उहाँहरू सबैजनालाई चाहिँ म एकदमै बधाई दिन्छु, एकदमै खुसी छु। उहाँहरूको टिम देखेर मलाई सुरुमै एकदम लोभ लाग्छ, यस्तो खालको साथीहरू मिलेर गर्नुभयो भने सफलता पक्कै हुन्छ भन्ने लाग्छ। म उहाँहरूलाई फेरि शुभकामना भन्दै मेरो कुरा यहाँ राख्छु। धन्यवाद।
Thank you very much sir. वास्तवमै हामीले सुरुदेखि गर्न चाहेको र खोजेको कोसिस नै यही हो कि हामी मात्रै होइन, हरेक एक व्यक्ति सफल।